नमस्कार साथीहरू, यो नमस्कार हो आशा भण्डारीको। यहाँहरू सबैलाई स्वागत छ मेरो आध्यात्मिक राइडर च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई एउटा फरक किसिमको भिडियो लिएर आउँदै आएको छु। यो देख्नुभयो होला साथीहरू, लाइभ पेन्टिङ भइरहेछ। अनि हामी चाहिँ अहिले स्वयम्भूमा छौँ र स्वयम्भूमा चाहिँ आज छाया आकाशमा चाहिँ प्रतिबिम्ब, स्वयम्भूको ठ्याक्कै प्रतिबिम्ब देखाउने, छाया देखाउने दिन भएको कारणले राति हामी आएका हौँ। मलाई चाहिँ यो नयाँ कुरा सिक्दाखेरि एकदमै धेरै कौतूहलता लाग्यो। अनि घर घर हिँडेको मान्छे एक्कासी बिना प्लानिङ आइपुग्यो कि यहाँ। हेर्नु त साथीहरू, कस्तो अचम्मको। तपाईँहरू चाहिँ यो भिडियो लास्टसम्म हेरिदिनु होला है साथीहरू, रोमान्टिक छ। अनि कृत्रिम रूपमा नै देखाउने हो भनेदेखि चाहिँ त्यति धेरै एकदम धेरै एक्साइटेड हुँदैन थियो क्या यो मन दिमाग। तर यहाँ चाहिँ कृत्रिम नभएर प्राकृतिक आकाशले नै देखाइदिने क्या यो दैविक शक्ति होइन कस्तो छ त भन्ने कुरा यहाँबाट थाहा हुन्छ। अनि त्यही भएर मलाई एकदमै यो बारेमा जान्न मन लागेको थियो, तर खासै मैले त्यति धेरै चाहिँ जानेको छैन, तर पनि आफूले सकेसम्म देखाउने कोसिस गरेको छु साथीहरू। कुनै ठाउँमा चाहिँ भजनहरू गाइरहेको थियो साथीहरू, कुनै ठाउँमा चाहिँ यसरी बत्तीहरू बालिरहेको होइन। धेरै ठाउँमा चाहिँ आफ्नो आफ्नै कुनै ठाउँमा लाखबत्ती बाल्ने, अनि अब आफ्नो आफ्नो भाकल जस्तो हुने रहेछ। अनि उनीहरूको चाहिँ ठ्याक्क ग्रुप ग्रुप आएर यसरी मन्दिरमा बत्तीहरू बाल्ने रहेछ। कतिले चाहिँ यो झ्याम्टाहरू बजाइरहेछ है होइन, धेरैवटा ग्रुपहरूले झ्याम्टा बजाउँदै अब घुम्ने रहेछ। अब उनीहरूको नि कतिचोटि घुम्ने भन्ने भाकल हुने रहेछ क्या हो, घुम्दै हुनुहुन्छ धेरैजना। अनि उहाँहरू चाहिँ सबै छाया हेर्ने पर्खाइमा हुनुहुन्छ। यति धेरै भिडहरू छ कि साथीहरू, भिड फेरि बढ्दै बढ्दै गइरहेको छ। अनि फोटो खिच्नेको सङ्ख्या पनि उत्तिकै धेरै छ होइन। यो भिड सबै चाहिँ छाया हेर्ने भिड हो होइन। कतिलाई थाहा भएर आउनुभयो होला, कति पुरानो व्यक्तिहरू आउनुभएको छ। सबैजना यो चाहिँ प्राय चाहिँ उत्तर वा पश्चिमतिरबाट चाहिँ देखिने रहेछ छाया, त्यही भएर यो साइड चाहिँ उत्तर साइडतिर हेर्दैछन् सबैजना। यहाँबाट स्वयम्भूको टुप्पो सहित कति यति धेरै राम्रोसित देखिरहेछ नि त।
पुग्दैन क्या।
देखिन्छ कि खिच्दै गर।
साथीहरू, यो पर्खाइ यस्तो थियो नि, माथिबाट प्लेन यस्तो प्लेनहरू आयो भने पनि ड्रोन चाहिँ छोडिदियो भन्ने होइन, वास्तविक केही आउनै नआउने कि। यहाँ चाहिँ कस्तो हुने रहेछ, यो माथि यहाँ आज चाहिँ यस्तो पानी पर्ने जस्तो बादल जस्तो हुने रहेछ, अनि त्यही बादलमा देखिने रहेछ।
आकारमा कि भिडियो पनि।
आज चाहिँ केही पनि देखेको छैन कि, बादलहरू केही देखेको छैन। त्यही भएर अब हामीसँग गएको दाईहरूले चाहिँ बादल देखेको छैन, हुँदैन भनेर भन्नुहुन्थ्यो।
नोकिया नोकिया।
अनि पछि चाहिँ बिस्तारै बिस्तारै बादल अलि यो लेफ्ट साइड भनौँ न, यता दक्षिण साइडतिरबाट चाहिँ मजाले बादलहरू आउन थालेको थियो कि। फाइनल्ली 10 कटिसके पछाडि चाहिँ यस्तो भइरहेको थियो कि झुम झुम गरिरहेको थियो शरीर होइन। यो ध्यान लाग्यो कि निन्द्रा नलाग्यो भने त म आफैले पत्ता लगाउन सकिरहेको थिएन। अनि ठ्याक्क यो बिच बाटोमै बस्दिएर के टक्क त्यो स्वयम्भूलाई चाहिँ त्राटक गरिरहेको के म चाहिँ मस्त। अनि दाइहरू चाहिँ आएर मेरो फोटोसोटो लिइरहनु भएको थियो, भिडियो चाहिँ होइन। अनि म चाहिँ बाल नदेखिकन कि अब आफूलाई पुरा कस्तो भइसकेको छ ज्यान। अनि त्यही भएर मस्त यतिमा बस्दा पनि छुट्टै इनर्जी फिल हुने। मलाई त भोलिपल्ट बिहानसम्म त्यो नसा लागेको जस्तो लागिरहेको थियो कि यहाँको इनर्जी चाहिँ। यति धेरै पुरानो पुरानो मन्दिरहरूमा चाहिँ छुट्टै इनर्जी फिल गर्न सकिन्छ कि साथीहरू। जति भिड भए पनि यहाँको इनर्जीले चाहिँ हामीलाई एकदम धेरै त्यो नेगेटिभ इनर्जीहरू चाहिँ हट्छ नै होइन। अनि पोजिटिभ इनर्जीले चाहिँ एकदमै धेरै हाम्रो शरीरमा भएको ऊर्जाहरूलाई चाहिँ त्यो एक्टिभ बनाउँछ क्या। अनि त्यस्तै मैले चाहिँ त्यस्तै महसुस गरिरहेको थिएँ, भइ पनि मलाई त्यस्तै रहेको थियो। हामी चाहिँ धेरै मान्छेहरू नि उत्तर दिशातिर हेर्ने भनेर उत्तर दिशा यता दक्षिण दिशातिर बसिरहेको थिएँ। अनि त्यही भएर हामी पनि दक्षिण दिशातिर आएर एकछिन बस्न साथै यो धुवाको मुस्लो आयो कि। अनि सबैले चाहिँ के भन्यो भने नि, यो चाहिँ बादल हो भन्यो कि होइन, तर यो बादल चाहिँ होइन, धुवा यता बत्ती जगाएको थियो होला, त्यो बत्ती जगाएको धुवाको मुस्लो चाहिँ माथि हल्का हल्का यो सेप हुन हुन लागेको जस्तो देखिन्थ्यो। सबै मानिसहरूले फोटो खिच्न थाल्यो, सबैजनाले चाहिँ पुरा एक्साइटेड भएर हेर्न थाल्यो कि यति बेला चाहिँ। अनि।
साथीहरू, यो चाहिँ विशेष राम्रो चाहिँ मलाई काठमाडौँ सहर कति बेला लाग्छ नि, जुन बेला चाहिँ लक्ष्मी पूजाको दिन हुन्छ, तिहार हुन्छ, त्यो बेलामा चाहिँ प्रत्येक घरमा यस्तो झिलिमिली बाल्या हुन्छ कि यो पुरै सहर त यस्तो रमाइलो देख्छ। त्यो बेलामा चाहिँ अत्याधिक रमाइलो लाग्छ मलाई। हामी चाहिँ प्रायः चाहिँ हेर्न जान्छौँ कि लक्ष्मी पूजाहरू गरेर वा भाइटिकाहरूको राति यस्तो यस्तो चाहिँ हेर्नै जान्छौँ। अनि त्यही भएर आज पनि रमाइलो देखेको छ एकदमै धेरै। साथीहरू, हाम्रो चाहिँ 12:30 बजेतिर, लगभग 12 बजेतिरै धैर्यताको बाँध टुटिसकेको थियो। किनभने पोहोर 11, एक दुई वर्ष अगाडि 11 बजे देखाउँथ्यो अरे भन्ने सुनेको थियो, 12 बजीसम्म देखाउँछ भन्ने सबैले भनेको थियो। तर यो चाहिँ 1 बजेर 55, 50 मिनटमा देखाएको दृश्यहरू ठ्याक्कै क्या कस्तो अजिब लाग्ने हेर्नु त, ठ्याक्कै बादल अनि जुन पायो त्यहीबाट मोबाइलबाट देखाएको छैन, फेरि देखिन, फोटो खिच्न सकेन। यो चाहिँ आइफोनहरूबाट, राम्रो क्वालिटीको मोबाइलहरूबाट मात्रै देखिन सक्यो, फोटो आयो होइन, भिडियोहरू भन्दा पनि। अनि यो चाहिँ लामो समयसम्म लगभग 3, 3:15 बजीसम्म देखियो भनिन्छ। अब हामी चाहिँ अगाडि नै हिँडिहाल्यौँ होइन। त्यही भएर साथीहरू मलाई चाहिँ अद्भुत लाग्यो होइन। यो बेलामा चाहिँ अनि भोलिपल्ट चाहिँ दान गऱ्यो भने पञ्चदान भन्ने दान गर्नुपर्छ अरे, दान गर्ने भन्ने चलन रहेछ भक्तपुरमा, ललितपुरमा, सबै ठाउँहरूमा विभिन्न दानहरू गर्ने चलनहरू पनि रहेछ। अनि छाया देखाएको, यो प्रतिबिम्ब देखाएको भोलिपल्ट चाहिँ यो चाहिँ अजीब लाग्ने, यो आकाशमा पनि यस्तो देखिने भनेको मलाई चाहिँ यो किंवदन्तीहरू केही थाहा छैन। हजुरहरूलाई थाहा छ भनेदेखि चाहिँ कमेन्ट गरिदिनु होला साथीहरू। म पनि एकदमै धेरै क्युरियोसिटी छ मलाई, आजभन्दा पहिला यो थाहा थिएन। मलाई चाहिँ एकजना हाम्रो दाईले होइन, रामचन्द्र दाईले चाहिँ, हाम्रो चोबारको दाईले जाउँ भनेर गएको, उहाँलाई धन्यवाद होइन। एउटा नयाँ कुराहरू थाहा पाइयो र भिडियो बनाउन पनि सफल भइयो सानो। अब कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू। हस् त साथीहरू, मैले आज यति नै गरेँ। बाई बाई साथीहरू।